नमस्कार साथीहरू, म चन्द्र खड्का। आदरणीय सहकारी पीडित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरूसँग कुनै पार्टीको नारा होइन, तपाईको पसिना, आँसु र भरोसाको कुरा गर्न आएको छु। तपाईहरूले जीवनभर कमाएको पैसा, कसैले घर बेचेर, कसैले विदेशको रगत पसिना बगाएर, कसैले छोराछोरीको भविष्य सोचेर सहकारीमा जम्मा गर्नुभयो। तर आज के भयो? त्यो पैसा तपाईको हातमा छैन, बरु पीडा छ, अपमान छ र राज्यप्रति गहिरो अविश्वास छ। दाजुभाइ तथा दिदीबहिनीहरू, सत्य कुरा बुझ्नुपर्छ। तपाईहरूको पैसा त्यति सजिलै फिर्ता आउँदैन, किनभने यो दुर्घटना होइन, यो योजनाबद्ध लुट हो। पुराना भ्रष्टाचारी शक्ति, एमाले, कांग्रेस र माओवादी, यी सबैले मिलेर तपाईहरूको पैसा खाने मान्छेलाई देश बाहिर भगाइसकेका छन्। यो कुरा तपाईहरूलाई अवगत नै छ। जब अपराधी विदेशमा सुरक्षित हुन्छ, जब राज्य मौन बस्छ, त्यसपछि न्याय कागजमै सीमित हुन्छ। त्यही कारणले तपाईहरूको पैसा हतपत सजिलै चाँडै फिर्ता आउने सम्भावना छैन, जबसम्म राज्य नै बदलिँदैन। अब प्रश्न उठ्छ, समाधान के हो? दाजुभाइ तथा दिदीबहिनीहरू, अब पुरानै अनुहारमा पुरानै आशा राखेर कुनै अर्थ छैन। जसले 30 वर्ष देश चलाए, आजसम्म तपाईलाई न्याय दिन सकेनन्। जसको शासनमा भ्रष्टाचार मौलायो, त्यहीहरूबाट इमान्दारीको अपेक्षा गर्नु आफैलाई धोका दिनु हो। त्यसैले आज म तपाईहरूसँग एउटा स्पष्ट र साहसी कुरा गर्छु। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्नुपर्छ, किनभने यो पार्टी लुट्नेहरूको होइन, पीडितहरूको आवाज हो। यो पार्टी सत्ता भोग्न होइन, सिस्टम बदल्न जन्मिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा पुग्दा सहकारी पीडितको मुद्दा एजेन्डा नम्बर 1 हुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी खोक्रो आश्वासन दिँदैनौँ, तर स्पष्ट प्रतिबद्धता गर्छौँ। सत्ता पुगेपछि जसले तपाईहरूको पैसा खायो, जहाँ लुक्यो, जसले संरक्षण दियो, सबैलाई कानुनी कठघरामा ल्याइन्छ। देशभित्र मात्रै होइन, विदेशमा लुकाइएका अपराधीलाई पनि कानुनी प्रक्रियाबाट फिर्ता ल्याइन्छ। र हो, हामी विश्वासका साथ भन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा पुगेपछि तपाईहरूको पैसा फिर्ता ल्याउने पूर्ण प्रयत्न र परिणाममुखी काम हुन्छ। यो लडाईँ एउटा पार्टीको होइन, यो तपाईको अधिकारको लडाईँ हो। यदि आज पनि हामी चुप बस्यौँ भने भोलि फेरि अर्को सहकारी, अर्को पीडित, अर्को लुट दोहोरिन्छ। अब समय आएको छ डर होइन, निर्णय गर्ने। अब समय आएको छ आँसु होइन, परिवर्तन रोज्ने। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ एक्लो हुनुहुन्न। तपाईको पीडामा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईको साथमा छ। न्यायका लागि, पैसा फिर्ताका लागि र देश सुधारका लागि अब विकल्प एउटै छ, राष्ट्रिय स्वतन्त्र पार्टी। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यो सन्देश सारा सहकारी पीडित समक्ष पुर्याउनका लागि कृपया सेयर गरिदिनुहोला।